नेपाल क्रिकेट सङ्घ क्यानभित्रका विविध विवादहरू त्यसैगरी राजनीतिक हस्तक्षेप भएकै कारण विगत 4 वर्षदेखि नेपाली क्रिकेट सङ्घ क्यान आइसिसीको निलम्बनमा रहेको छ। यद्यपि आइसिसीले भने अनुरूपकै बाटोबाट साधारण सभा मार्फत नयाँ नेतृत्व चयन भएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभालाई स्वागत गर्दै यो सस्पेन्सन अथवा निलम्बन हटाउने सङ्केत दिएको छ। आइसिसीले एक विज्ञप्ति जारी गर्दै हालै भएको निर्वाचनको स्वागत गरेको हो। आइसिसीको रोडम्याप अनुसार भएको केन्द्रीय निर्वाचनबाट अहिले नयाँ नेतृत्व चयन भएको छ। क्यानको नयाँ कार्य समितिमा चतुरबहादुर चन्द नेतृत्वको प्यानल विजयी भएको थियो। 4 वर्ष अघि भएको निर्वाचनमा पनि चन्द निर्वाचित भएका थिए, तर राष्ट्रिय खेलकुद परिषद राखेपले क्यानको निर्वाचनलाई मान्यता नदिएर तदर्थ समिति गठन गरेपछि राजनीतिक हस्तक्षेप भएको भन्दै आइसिसीले निलम्बन गरेको थियो। आइसिसीका उपाध्यक्ष इमरान ख्वाजाले सबैको साथ र सहयोगले नेपाली क्रिकेट एकजुट भएको उल्लेख गरेका छन्। उनले यो ऐतिहासिक क्षणका लागि नेपाल सरकार, क्यान, राखेप सबैलाई धन्यवाद दिँदै पछिल्लो 3 वर्षमा नेपाली क्रिकेट टिमले ठूलो उपलब्धि हासिल गरेको चर्चा पनि गरेका छन्। उनले नेपाली क्रिकेट टिमले एक दिवसीय मान्यता पाएको, त्यसैगरी महिला क्रिकेट टिमले पनि आइसिसी क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गरेको कुरा विज्ञप्तिमा उल्लेख गरेका छन्। नवनिर्वाचित केन्द्रीय कार्य समितिले आगामी दिनमा राम्रो काम गर्ने आशा गर्दै उपाध्यक्ष ख्वाजाले यसै महिना दुबईमा हुने आइसिसी बोर्ड बैठकले नेपाली क्रिकेटको विषयमा विचार गर्ने बताएका छन्। आइसिसीको बैठक अक्टोबर 14 मा बस्दैछ र यो बैठकबाट नेपाली क्रिकेटको निलम्बन हट्ने अपेक्षा गरिएको छ। यो कदमले नेपाली क्रिकेटलाई पक्कै पनि निकै नै फाइदा गर्नेछ। यतिन्जेल पछिल्लो 4 वर्षमा नेपाली क्रिकेटको सम्पूर्ण गतिविधि आइसिसीको नियन्त्रणमा रहेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको नयाँ गठन भएसँगै अब नेपाली क्रिकेटको सम्पूर्ण साँचो चाबी नेपालमै आउने विश्वास आम क्रिकेट समर्थकले गरेका छन्। क्यान निलम्बनमा हुँदा नेपाली क्रिकेट टोलीले गर्ने तयारी, नेपाली क्रिकेट टिमको व्यवस्थापन लगायतका यहाँका विभिन्न घरेलु प्रतियोगितामा निकै नै प्रभाव पारिरहेको थियो। त्यसैले जतिसक्दो चाँडो क्यान निलम्बन हुने अपेक्षामा समर्थक तथा क्रिकेटका सरकारवाला व्यक्ति रहेका थिए र अब चाँडै नै नेपाल क्रिकेट निलम्बनबाट फुकुवा हुनेछ र हामीले सोचे अनुरूपकै क्रिकेट गतिविधि हुनेछ भन्ने अपेक्षा सबैले राखेका छन्। थप जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।